अफ गड अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जयमसिह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ विश्वस्तता पवित्र आत्माको फल हो। गलाती 5:22। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता। अनि हिब्रू 11:1 र 2मा अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। पवित्र आत्माबाट हाम्रो जीवनमा फल्ने वा देखिने फलहरू हाम्रो चारित्रिक गुणहरू हुन्। ती फलहरू केवल हाम्रो प्रयासले फलाउन सकिँदैन। परमेश्वरसँगको गहिरो सम्बन्धको परिणामस्वरूप फल्छन्। 1 नम्बरमा विश्वस्तता भनेको के हो? विश्वस्तता अथवा विश्वासयोग्यता भनेको चाहिँ कुनै सत्य कुरामा निष्ठा, स्थिर र अटल रहनु भन्ने हो। विश्वास भन्ने शब्द ग्रिक पिस्टिसबाट आएको हो। यसले निष्ठा र भरोसायोग्य हुनु भन्ने जनाउँछ। पहिलो कोरिन्थी 1:9 अनुसार परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसैले उहाँको पुत्र प्रभु येशू ख्रीष्टको संगतिमा हामीहरूलाई बोलाइएको छ। विश्वास चाहिँ आशा राखिएको कुरा प्राप्त हुने निश्चयता हो। आँखाले नदेखे पनि दृढ भरोसाको कुरा हो। यसको लागि पवित्र आत्माको फल फल्नु पर्दछ। 2 नम्बर, विश्वस्तता किन आवश्यक पर्छ? परमेश्वर प्रतिको निष्ठाको लागि विश्वस्तता आवश्यक पर्दछ। प्रार्थना, आराधना र आज्ञा पालनमा लागिरहन पनि विश्वासको आवश्यक पर्दछ। मानिसहरूप्रतिको भरोसा योग्य भइरहनको लागि पनि विश्वासको आवश्यक पर्दछ। उनीहरूसँग साँचो बोल्न, आफूले बोलेको कुरामा अडिग रहन र जिम्मेवारी पुरा गर्न सबैभन्दा ठुलो भूमिका विश्वासको नै हुन्छ। परीक्षाको समयमा स्थिर रहन पनि विश्वस्तता चाहिन्छ। दुःख, कष्ट र प्रलोभनको बीचमा परमेश्वरप्रति निष्ठावान भइरहन विश्वास नै चाहिन्छ। 3 नम्बर, विश्वस्तताको वृद्धि कसरी गर्ने? गलाती 5:16 अनुसार पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्छ, आफ्नो इच्छा अनुसार होइन। भजन संग्रह 1:2 र 3 अनुसार बाइबल अध्ययन र प्रार्थना गर्नुपर्छ। हिब्रू 10:25 अनुसार संगतिमा सहभागी हुनुपर्छ अनि हामी विश्वासमा बढ्न सक्छौँ। विश्वस्ततामा जिउनेहरूलाई परमेश्वरले प्रशंसा गर्नेछन्।